साथीहरु, एसईई को नतिजा प्रकाशन भएसँगै धेरैजसो विद्यार्थीहरू अहिले अन्यलमा छन् कि एसईईमा आएको ग्रेडले क्लास 11 को कुन फ्याकल्टी पढ्न पाइन्छ होला भन्ने अन्यलता छाएको छ। धेरैजसो साथीहरूले मलाई कमेन्ट पनि गर्नुभएको छ कि हामीले आफ्नो ग्रेड अनुसार कस्तो खालको विषय लिएर पढ्न सकिन्छ, यसको बारेमा केही जानकारी छ भने जानकारी गराइदिनु होला भनेर उहाँहरूले कमेन्ट पनि गर्नुभएको छ। आज मैले त्यही कमेन्टको आधारमा यो भिडियो अन्तर्गत रहेर तपाईलाई मैले बताउने छु कि कस्तो तरिकाबाट तपाईले कुन फ्याकल्टी लिएर पढ्न सक्नुहुन्छ, तपाईको आएको ग्रेड, तपाईले ल्याएको जिपिए अन्तर्गत तपाईले कस्तो खालको पढाइ गर्न सक्नुहुन्छ, यी सम्पूर्ण कुरा मैले यो भिडियो मार्फत तपाईलाई जानकारी दिनेवाला छु। यदि तपाईले जान्न चाहनुहुन्छ कि हामीले कुन फ्याकल्टी पढ्न पाइन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार, म कृष्ण घिमिरे, टेक्निकल भ्यू च्यानलमा तपाईलाई स्वागत गर्न चाहन्छु। ल साथीहरू, टपिक सुरु गरौँ। साथीहरू, त्यसको लागि तपाईले सबैभन्दा पहिले राष्ट्रिय परीक्षा बोर्डले एउटा जुन मापदण्ड तोकेको छ, त्यसको लागि जुन इलिजिबिलिटी राखेको छ, त्यो इलिजिबिलिटीलाई हामीले हेर्नुपर्ने हुन्छ। त्यसको लागि मैले तपाईलाई क्रोम ब्राउजरमा लगेर एउटा वेबसाइट खोलेर देखाउन चाहन्छु, जहाँ गएर तपाईले त्यो इलिजिबिलिटी जुन छ त्यसको बारेमा त्यहाँबाट जानकारी लिन सक्नुहुन्छ। यो वेबसाइटको नाम मैले डिस्क्रिप्सन बक्समा राखिदिनेछु, त्यहाँबाट फलो गरेर पनि तपाईँ यहाँ आउन सक्नुहुन्छ। यहाँ सुरुमै राखिएको छ SEE pass student enrolment new criteria for NEB grade 11 admission भनेको छ। यसमा टच गरेर हामीले हेर्न सकिन्छ। यसका भित्र एउटा फर्मेट राखिएको छ, त्यो पेजलाई, त्यो फर्मेटलाई तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ राखिएको छ। यो फर्मेटलाई तपाईले आफ्नो कम्प्युटरमा राइट क्लिक गरेर यसलाई सेभ गरिदिनु होला। सेभ गरिसकेपछि तपाईले आफै पनि आफ्नो कम्प्युटर वा मोबाइलमा यसलाई हेर्न सक्नुहुन्छ। अब मैले तपाईलाई यहाँ बताउने छु कि कस्तो तरिकाबाट यो राखिएको छ। यहाँ मैले पहिलेबाट डाउनलोड गरेर राखेको छु। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, यो आइसकेको छ। अब यसमा यहाँ यो हुन त अलिकति पहिले निकालिएको हो, 2073-74 यो माध्यमिक तहको लागि भनेर, उच्च माध्यमिक तहको लागि भनेर निकालिएको हो। तर पनि अहिले पनि यो अहिले नयाँ मापदण्ड कुनै पनि छैन, त्यही पुरानो मापदण्डको आधारमा नै सम्पूर्ण कलेजहरूले भर्ना गरिरहेका छन्। भनेपछि यो अन्तर्गत तपाईँले बुझ्नुपर्ने हुन्छ कि कसरी हामीले कुन फ्याकल्टी लिन सकिन्छ। सबभन्दा पहिले हेर्न सक्नुहुन्छ, तपाईँले यदि साइन्स पढ्न चाहनुहुन्छ भने साइन्स सब्जेक्टको जुन ग्रुप छन् यसमा भएका विभिन्न सब्जेक्ट जस्तै physics, chemistry, biology, mathematics, computer science र एग्रिकल्चर लिएर तपाईँ पढ्न चाहनुहुन्छ भने तपाईँको कम्तीमा पनि न्यूनतम जिपिए 2 आएको हुनुपर्नेछ भने त्यस्तै तपाईँको यतापट्टि जुन सी प्लस ल्याउनु पर्ने जुन ग्रेड जुन छ तपाईँको सी प्लसको ग्रेड तपाईँले ल्याउनु पर्ने हुन्छ। त्यसको लागि साइन्स र म्याथमेटिक्स विषयमा तपाईँले सी प्लसको ग्रेड कायम गरेको हुनुपर्छ र साथसाथै तपाईँले डी प्लस ग्रेड ल्याउनु पर्ने हुन्छ। त्यसको लागि तपाईँ इङ्ग्लिस, नेपाली र सोसियल स्टडी भनेपछि सामाजिकमा तपाईँले कम्तीमा पनि डी प्लसको ग्रेड ल्याएको हुनुपर्छ। बल्ल मात्रै तपाईँ साइन्स सब्जेक्ट लिएर पढ्न सक्नुहुन्छ। यसको अर्थ यदि तपाईँको न्यूनतम जिपिए 2 आएको छ र यी सम्पूर्ण सब्जेक्टहरूमा जुन सब्जेक्ट यहाँ देखाइएको छन् साइन्स र म्याथमा सी प्लस र डी प्लस आएको छ तपाईँको इङ्ग्लिस, नेपाली र सोसल स्टडिजमा पनि तपाईँले साइन्स फ्याकल्टीबाट तपाईँले साइन्स पढ्न सक्नुहुन्छ। त्यस्तै तपाईँको अर्को राखिएको छ भोकेसनल सब्जेक्ट ग्रुप भनेको छ। यसमा तपाईँको animal science, plant science, electrical engineering, civil engineering, computer engineering यो ग्रुप भनेको त्यस्ता विद्यार्थीको लागि एकदमै राम्रो छ जुन विद्यार्थीहरूले 1.6 जिपिए ओभरअल, तपाईँको मार्कसिट हेर्नु होला, त्यसमा ओभरअल जिपिए तपाईँको 1.6 आएको छ। यसमा कुनै क्राइटेरिया राखिएको छैन। तपाईँले 1.6 ल्याउनु भएको छ भने तपाईँ कुनै पनि विद्यालयमा अरू कुनै पनि ग्रेड 11 मा जोइन गर्न सक्नुहुन्न, तर तपाईँले भोकेसनल सब्जेक्ट ग्रुप यी सब्जेक्ट अनुसार तपाईँले भोकेसनल अन्तर्गतका सम्पूर्ण electric engineering, civil engineering, computer engineering र एनिमल साइन्स वा प्लान्ट साइन्सबाट तपाईँले पढ्न सक्नुहुन्छ। यसको अर्थ तपाईँ अरू कुनै पनि साइडमा जान सक्नु भएन भने त्यस्तो अवस्थामा तपाईँले भोकेसनल सब्जेक्ट ग्रुपलाई चोइस गर्न सक्नुहुन्छ। यसमा कुनै पनि क्राइटेरिया राखिएको छैन, कुनै पनि विषयमा सी प्लस वा डी प्लसको कुरा छैन, मात्र तपाईँको फाइनल जुन जिपिए छ त्यो 1.6 आउनुपर्ने हुन्छ। यो आएको छ भने तपाईँले यो ग्रुपमा जान सक्नुहुन्छ। त्यस्तै तपाईँको अर्को फ्याकल्टी यो राखिएको छ, यो भनेको म्यानेजमेन्ट फ्याकल्टी हो। यदि तपाईँले 11 क्लासमा म्यानेजमेन्ट साइडबाट पढ्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले जस्तै mathematics, geography, accountancy, economics, computer science, teaching, mathematics, psychology, element of finance, ज्योतिष, cooperative management, business studies, business mathematics लिएर पढ्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँको कम्तीमा पनि जिपिए जुन छ 1.6 आएको हुनुपर्छ भने यसमा एउटा क्राइटेरिया के राखिएको छ भने यतापट्टि डी प्लस ल्याउनु पर्ने विषयहरू राखिएका छन्। English, Nepali, math, साइन्स र सोसल स्टडिजमा तपाईले कम्तीमा पनि D plus grade कायम गरेको हुनुपर्छ। यदि तपाईले यिनी मध्येबाट कुनै पनि विषयमा D plus grade कायम गर्नुभएको छैन भने त्यस्तो अवस्थामा तपाईले यसमा भर्ना लिन पाउनुहुने छैन। भनेपछि क्लास 11 को म्यानेजमेन्ट क्लास तपाईले लिन सक्नुहुन्न। त्यसैले गर्दाखेरि साथीहरू यदि 1.6 आएको छ र यी सम्पूर्ण विषयमा तपाईले D प्लसको ग्रेड ल्याउनु भएको छ भने तपाई भर्ना हुन सक्नुहुन्छ। त्यस्तै साथीहरू अर्को फोर्थ नम्बरमा राखेको छ physics education, chemistry education, biology education, teaching science. यसको पनि उस्तै उस्तै क्राइटेरिया छ। यदि तपाईँ यो साइडबाट जान चाहनुहुन्छ भने 1.6 तपाईँले जिपिए ल्याएको हुनुपर्ने छ भने इङ्ग्लिस, नेपाली, म्याथमेटिक्स, साइन्स र सोसल स्टडिजबाट तपाईँले पढ्न सक्नुहुन्छ। भनेपछि एजुकेसन साइडबाट तपाईँ पढ्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले यी विषयहरूमा D+ ल्याएको हुनुपर्छ, बल्ल मात्रै तपाईँ यसमा भर्ना हुन सक्नुहुन्छ। त्यस्तै अरू सम्पूर्ण विषय यहाँ देखाइएको छ, खुलाएर राखिएको छ, तपाईँले आफै पनि हेर्न सक्नुहुन्छ। यसको अर्थ तपाईँले बुझ्न सक्नुहुन्छ 1.6 कम्तीमा पनि जिपिए तपाईँको आएको हुनुपर्छ। र साइन्स र जुन म्याथको कुरा छ, साइन्स र म्याथ यसमा अनिवार्य छैन, तर तपाईँको अरू विषयहरू यसमा अनिवार्य छ, जस्तै इङ्ग्लिस, नेपाली, म्याथमेटिक्स र सोसल स्टडिजमा तपाईँले D प्लसको ग्रेड कायम गरेको हुनुपर्छ। तपाईँले बल्ल मात्रै यी सम्पूर्ण सब्जेक्टहरू यहाँबाट चोइस गरेर कुनै पनि बेलामा अध्ययन गर्न सक्नुहुन्छ। भनेपछि यी सम्पूर्ण यो फर्मेटलाई हेरेर तपाईँले पक्कै पनि कुन फ्याकल्टीमा हामी जाने हो भन्ने कुरा डिसाइड गर्न सफल हुनुभएको छ आशा गर्दछु। यदि तपाईँ सफल हुनुभएको छ भने प्लिज साथीहरू यो भिडियोलाई लाइक गरिदिनु होला। साथीहरू यो भिडियोमा मैले कम्तीमा पनि 200 लाइकको टार्गेट गरेको छु, एकदमै सानो टार्गेट छ, प्लिज प्रत्येकले लाइक गरेर यो टार्गेटलाई पुरा गरिदिनु होला। र साथसाथै साथीहरू यो भिडियोलाई तपाईँले धेरैभन्दा धेरै साथीहरूलाई सोसियल मिडियामा सेयर गरिदिनु होला, जसले गर्दा धेरैभन्दा धेरै साथीहरू जुन अहिले अन्यलमा छन् उहाँहरूलाई पनि यसबाट सहयोग मिल्नेछ। र साथसाथै साथीहरू यो भिडियो हेर्दा कुनै ठाउँमा के प्रब्लम भयो, केही कुरा बुझ्नु भएन भने यो भिडियोका मुनि रहेको कमेन्ट सेक्सनमा आफ्नो कमेन्ट राखिदिनु होला, मैले त्यो कमेन्टको सक्दो जवाब दिने प्रयास गर्नेछु। र जाँदा जाँदै साथीहरू यदि टेक्निकल भ्यू च्यानलमा तपाईँ फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ र अहिलेसम्म टेक्निकल भ्यू च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने रातो कलरको सब्सक्राइब बटन दबाएर च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकन पनि प्रेस गरिदिनु होला, किनभने मैले तपाईँको लागि यस्तै खालका भिडियो लिइरहेको छु। आजको लागि यति राख्दै तपाईँहरू माझबाट ओझेल पर्न चाहन्छु। धन्यवाद।